अम्बिका ढकाल गुरु हाम्रो साथमा हुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैजनालाई। हजुर एकदम ठिक छ, चिसो अलि छ आज, बढेछ।
आराम हुनुहुन्छ गुरु? आज बिहान बिहानै गुरुलाई भेटाइयो होइन, गुरुकै आश्रममा आइयो।
हजुर हजुर एकदम।
के छ गुरु, राम्रै चलिरहेको छ नि व्यापार व्यवसाय?
म अब व्यापार त ठान्दिनँ, त्यही पनि ठिक छ, म ठिक छु, ठिक चलिरहेछ।
अब छुट्यो त रवि लामिछाने हिजो फेरि गुरुले भने त सबै कुरा मिल्न थाल्यो कि के हो?
फेरि छुटे यस्तो के यस्तो यस्तो हेर्नु है,
गुरुले जानेर भने हो कि नजानेर भने हो कि तपाईँले भने जस्तो है रविको भाग्य त बलियो स्वस्थ पो देखिन्छ। हेर्नुहोस्, अब हुन त यहाँ फेरि के आइसक्यो भने बिहानदेखि लेख्न थालिसक्यो, हिजोदेखि लेख्न थालिसके, रवि कसुदार ठहर भनेर अब मिडिया लेखिदिइसक्यो, अदालतले फैसला गरे होइन, मिडिया लेखिदिइसक्यो होइन। तर पनि उनी हर ठाउँमा जति कसुदार देखाउने प्रयास गरे पनि फेरि छुटिरहेछन्। के भएको?
यस्तो हो। उहाँ एउटा चाहिँ कस्तो भने जङ्गबहादुर यसै जङ्गबहादुर बन्या होइनन् होइन। अब यहाँ जति पनि एउटा मान्छेहरूको एउटा अब समयको आवश्यकता हुन्छ नि, समयको आवश्यकता हो रवि लामिछाने अहिले देशको लागि होइन।
गुरु सुन्तला खाउँ।
त्यो धन्यवाद है, धन्यवाद तपाईँलाई। अनि अब देशको लागि आवश्यक हो होइन।
हजुर,
अब उसलाई अलिकति मैले पहिला पनि भनेको थिएँ, धार लाउने काम सरकारले आफैले गरे, तर यो पछिल्लो समयमा सरकारले अलिकति, अब सरकार नभन्नु त्यो त अदालतको प्रक्रिया क्रिया भयो होइन। हिजो अलिकति जनआक्रोशले गर्दाखेरि अलिकति असामान्य स्थिति पनि आएको थियो। हाम्रो एकजनाको वकिल साहब के हुनुहुन्थ्यो, उहाँलाई पनि हातपात, वरिष्ठ अधिवक्ता हातपात पनि गरियो भन्ने पनि आएको थियो होइन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी।
यो सबै चाहिँ अलिकति संयमित नै हुनुपर्छ कानुन, किनभने हाम्रो देशबाट सबै सिद्धिसक्यो, अलिअलि कानुनको भरोसा हो, कानुनलाई पनि चाहिँ एउटा धज्जी बनाएर नउडाउँ होइन। अलिअलि आश भने त्यो हो नि त, कानुनप्रति मात्रै हो नि त होइन, अरू त सबै बेची खाइ।
तर अब यहाँ हेर्नुहोस् न, अब अदालतबाट फाइनल आइसकेको छैन, तर यी नागरिक न्युज लेखिसक्यो, रवि लामिछाने दुवै अदालतबाट कसुरदार ठहर भनेर लेखिसक्यो। अनि अब रवि लामिछाने त जाने भयो जेल,
आफ्नो विचार लेख्न पाइन्छ,
के विचार हो र भने अदालतको आदेशलाई त,
विचार त आदेश नभइकन आदेश भयो भनेर लेख्नेलाई विचार भयो नि त, त्यो कसरी पत्रकारिता भयो? कसले लेख्यो त्यसै?
अनि अदालतको फाइनल आदेशै आएको छैन, अनिखेरि कसरी चाहिँ के हुन्छ?
त्यही त, आदेशै नआइकन लेख्नेलाई पत्रकार भन्ने भनेको के, जे पनि भनिदिने त्यो त कस्तो हुने, एउटा अन्दाजको भरमा लेखिने त एउटा यो फेरि अब तपाईँ कुन पत्रिका भन्नुभयो?
त्यही त नागरिक न्युज।
नागरिक न्युज भनेको त त्यो बाहिर फाल्टु युट्युब पनि होइन होला होइन, उहाँ त एउटा राष्ट्रिय पत्रिकाको उसको खबर हो भनेपछि उहाँहरूले एउटा आधारलाई राम्रोसँग नगरिकन यो गर्ने प्रक्रिया राम्रो होइन।
त्यही त होइन। अब यसो सरसर्ती अहिले हेर्दाखेरि चाहिँ उहाँ एकपछि अर्को मुद्दामा धरोटीमा रिहा हुँदै गए पनि एक ठाउँमा 65 लाख, अर्को ठाउँमा 60 लाख होइन, फेरि तपाईँको आदेश पनि कडा कडा छ।
हजुर हजुर,
अनि त्यो सबै देख्दाखेरि त रवि लामै समय चाहिँ जाने हो कि जस्तो पो देखियो।
त्यस्तो होइन क्या महाराज, यस्तो कस्तो हो भन्नुहुन्छ भने हाम्रो नेपालमा पछिल्लो समयमा एउटा रवि लामिछानेले भन्दा रवि लामिछानेले साँच्चै धेरै भ्रष्टाचारै गरे हुन्, पैसै खाएका हुन् भने तिर्नु पर्दैन भन्ने हाम्रो पनि आशय होइन। यो कुरा हामीले पहिलादेखि भन्दै आएकै कुरा हो होइन। न्यायालयले जे फैसला गर्छ त्यो हाम्रो नागरिकको हिसाबले मान्नु पनि पर्यो, त्यो कुनै हाम्रो पनि दुई मात्र होइन। तर कस्तो भने त्योभन्दा ठुल्ठुला भ्रष्टाचारहरू, त्योभन्दा ठुल्ठुला काण्डै काण्ड काण्डै काण्डमा चाहिँ 46 सालदेखि आएको चाहिँ एउटा नेपाली राजनीति होइन, एउटा सङ्गठित चाहिँ एउटा उसले किसिमले जसरी चाहिँ आएको थियो होइन, सङ्गठित तरिकाले चाहिँ जुन एउटा भ्रष्टाचार हुँदै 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 एउटा मौलाउँदै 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 एउटा चाहिँ हरेक व्यापारीकरण हुँदै गयो, राज्यलाई नै व्यापारीकरण गर्दै लैजाने क्रममा होइन, एउटा रवि लामिछानेलाई मात्रै एउटा आक्रामक शैलीमा चाहिँ एउटा प्रगति विवरणै बुझाउने गरी होइन, यो 2 वर्षसम्म राज्यले के गर्यो त भन्दाखेरि रवि लामिछानेले यस्तो यस्तो गर्यो भन्दा अरू त केही पनि छैन होला, काम गरेर के काम गरेछ त राज्यले, खै अरू त काम गरेको छैन।
गरेछ त अध्यादेश ल्यायो अरे, के के ल्यायो अरे भनेर।
अध्यादेश ल्याएर चलाउनु पर्ने स्थिति न चाहिँ के अरे सभा चल्न दिए पाएको छ होइन, न त यो त एउटा तानाशाहको एउटा प्र्याक्टिस हो यो होइन। भनेपछि एउटा जो विरोधमा आउँछ उसलाई चाहिँ सिध्याउँदै जाने रणनीतिले त एउटा तानाशाहतिर लैजान्छ नि त हरेक कुरालाई होइन।
के रासोपामा ज्योतिष विभाग पनि छ र?
त्यस्तो छ कि मलाई थाहा छैन है त्यो चाहिँ। त्यो राष्ट्रपा फेरि म त्यसको सदस्य चाहिँ होइन है म फेरि।
त्यही त होइन। अब यहाँ तपाईँले के अस्ति कमेन्टमा देख्दै थिएँ, यो मान्छे चाहिँ रासोपाको ज्योतिष रहेछ भन्दै थियो कि मलाई।
ए है
अनि त्यो कमेन्टमा यसो हेर्दाखेरि अब विरोध गरे यो बाह्र भाइको पत्रकार रहेछ भन्छन्, हेर्नु, समर्थन गरे यो रासोपाको झोले रहेछ भन्छन् होइन।
होइन, धन्यवाद यहाँहरूलाई पनि होइन। जसले रहेछ भने होइन, यस्तो छ, यस्तो छ।
कता के गर्ने अलमल्ल पर्यो हेर्नुहोस्। बिचरा एकजना वरिष्ठ अधिवक्ता होइन, जसले चाहिँ तपाईँको मोहम्मद अफ्ताफ आलमलाई थुन्नुपर्छ भनेर बहस गर्नुभयो, जसले केपी ओलीको संसद विघटन चाहिँ गलत हो भनेर बहस गर्नुभयो, जसले चाहिँ हजारौँ तपाईँको दिनदुखीको पक्षमा चाहिँ उनीहरूले उनीहरूको कानुन व्यावसायिक रूपमा चाहिँ उहाँले लड्नु भएको छ।
हजुर वकालत गर्नुभयो। हजुर,
उहाँलाई भकुरेछन् फेरि। हेर्नुहोस् न, यो अराजक जत्थाहरूले चाहिँ रासोपालाई सिद्ध्याउला जस्तो पो लाग्यो त, रासोपा भन्दा पनि रविलाई।
यस्तो होइन, अराजकताको पराकाष्ठा भनेको कस्तो भने भर्सक यिनीहरूको कुनै नेतृत्व हुँदैन हेर्नु है। अराजकताको कुनै नेतृत्वले पनि काम गर्दैन कि। धन्यवाद आज मलाई, आज एकदम धन्यवाद है यहाँहरू सबैजनालाई है।
आज सुन्तला आएको आइछ।
आज मेरो खै यो के दिन राम्रो छ जस्तो आज है। अनि त्यो भएर हामीले यो उसमा चाहिँ जस्तो जसरी एउटा भनौँ न एउटा स्टन्ट लिएर राज्यले चाहिँ एउटा आफ्नो एउटा भनौँ न सङ्गठनलाई एउटा भनौँ यो दुईवटा पार्टीको चाहिँ एउटा उसलाई चाहिँ टिकाउने जुन प्रयास गरिरहेको छ नि, त्यो अन्तिम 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 प्रयास हो कि धिप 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 बलिया बत्ती जस्तो हो होइन। यो कुनै पनि बेला भत्किन सक्छ।
अनि त्यहाँ त बुझेँ, तर रासोपाहरू नि अलि अराजक हुँदै गए कि यो रासोपाकै ग्याङ पनि अराजक ग्याङमा चाहिँ परिणत भएको हो कि यसले रविलाई धक्का दिन्छ कि होइन?
त्यस्तो होइन, कुनै पनि भोलि किन प्रचण्ड चाहिँ प्रचण्डलाई पर्दाखेरि माओवादीले गरेका थिएनन् र भने
होइन, कुटेर देश बन्ने भए त माओवादीले उहिले बनाइसक्थ्यो होइन सर? कुटेर देश बन्ने भए त एमाले उहिले बनाइसक्थ्यो।
कुटेरै बनाउन खोज्छन् त, कुटेरै बनाउनु खोज्छन् त, यहाँ त अब कुटेरै बनाउनु खोजेको छैन नि त भने धम्काएर लुटेर कुटेरै गर्न खोज्छन् यहाँ, अरू त छोडिदिन्न। हामीले होइन भनेर हुन्छ र हो नै त्यही पहिला पनि गरेकै त्यही हेर्नु। उहाँ एउटा कहाँ काण्ड हुन्थ्यो, यहाँ रत्नपार्कका बार भाँचिँदैन थिए सबै, त्यो संरचना पहिला थिएन र
यो त एमाले सिकाएको हो नि, काङ्ग्रेसले सिकाएको हो नि।
त्यही त बार भाँच्ने, अब त्यो आगो लगाइदिने होइन, सबै टायर बाल्ने, त्यो बाल्यो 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 टायर यस्तो हुन्थ्यो।
टायर बाल्ने, तपाईँले पनि बाल्नुभयो टायर? युवा अवस्थामा त बाल्नु होला त, बाल्नुभयो है? कहाँबाट त्यो टायर चाहिँ कहाँबाट ल्याउँथ्यो क्या?
अब यो ग्यारेजहरू हुन्थ्यो है कसले।
हामी स्कुल पढ्थ्यौँ होइन, हामी स्कुल पढ्थ्यौँ होइन, उहाँ भ्यास निकेतन स्कुल चाहिँ यतापट्टि थापाथलीमा छ क्या।
हजुर हजुर हजुर
अनि एकैछिनमा आन्दोलन भयो भने पछाडि बस चाहिँ कहाँबाट घुमाएर ल्याउनु पर्छ, घुमाएर ल्याउनु पर्छ कि।
ओ त्यही त टायर आइपुगिहाल्थ्यो फेरि कसले कसले बोकेर एकछिनमा मट्टीतेल पेट्रोल थियो, मट्टीतेलको चलन है, कहाँबाट त्यो बाल्ने गर्ने पनि सबै कुरो आइहाल्थ्यो, आफै आउँदो रहेछ कि त्यो। इँटा पनि आइहाल्ने भने इँटा पनि कसले बोकेर ल्याउने आन्दोलनमा त
ठिक त, त्यति बेला मट्टितेलको भाउ 2 रुपियाँ बढ्यो भने होइन यहाँ टायर बालिहाल्थे।
बालिहाल्थ्यो। अहिले
अहिले पेट्रोलको भाउ जति बढोस् होइन, मट्टितेलको भाउ जति बढोस् कसैलाई मतलब छैन है। अहिले चाहिँ सबै नेपाली धनी भएछन् क्या।
धनी होइन सबै विदेशतिर लागे, यहाँ अब विदेशको अलिअलि कमाएको हुँदै हुन्छ, त्यसैले चाहिँ गर्दाखेरि हो यो असर चाहिँ। पहिला चाहिँ त्यस्तो थिएन नि त, वैदेशिक रोजगारमा त्यो धेरै जाने चलनै थिएन। अहिले त एयरपोर्टमा जानुपर्छ, रोजगार कहाँ हो भन्दाखेरि अन्तर्राष्ट्रिय एयरपोर्टमा हो रोजगार होइन, त्यहाँबाट जाने आउने भइरहन्छ, लास पनि आइरहन्छन् गइरहन्छन्, रमाइलो सजिलो भइरहेछ हाम्रो दिनचर्या।
त्यही त।
हाम्रो देशभन्दा पनि एउटा जन्मियो हामी यहाँ होइन, कार्यथलो कर्मथलो अर्कै बन्दै गयो नि त, ट्रेन नै त्यही भयो।
जस्तो मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, अब तपाईँले अलि खुलेर उत्तर त दिनु भएन त्यो कुटपिटको विषयमा, मलाई चाहिँ अलि चित्त बुझाएको थिएन होइन।
हजुर,
अनि त्यही पनि यहाँ मलाई गाली गर्न थालिसके मान्छेले, अब कति गर्ने। तर रवि जसरी क्या यस्तो जकडेको सिङ्गो राज्य लाग्दा, सरकार लाग्दाखेरि भनौँ न, सिङ्गो सरकार लाग्दाखेरि अब तपाईँको अरू चाहिँ भनौँ न मुद्दा दायर भएको एक दिन भोलिपल्ट धरौटीमा छुट्ने, कोही तपाईँको त्यही दिन दायर हुने, त्यही दिन थुन्सेक बस्ने, त्यही दिन छुट्ने, यस्तो अवस्थामा रविलाई चाहिँ कोचेको कोचे कोचेको कोचे, फेरि धरौटी पनि अरूलाई 10 लाख 5 लाख 3 लाख धरौटी, उहाँलाई धरौटी पनि म्याक्सिमम छैन, तर पनि छुट्या छुट्टै छुट्या छुट्टै छन्।
एकदम हाई म्याक्सिमम।
यो सामान्य कुण्डली भएको मान्छे चाहिँ होइन नि क्या रवि लामिछाने, के हो सर? हुन त उनले मेरो मुटु ठुलो छ पनि भनेका अरे एकचोटि, म बाघ हुँ बाघ पनि भनेका अरे होइन,
यस्तो हो कि हिरा, यस्तो हो उहाँको कस्तो भने हिरा कहाँ पाइन्छ भन्नु त,
काला पत्थरमा।
काला पत्थर कोइलामा पाइन्छ नि होइन।
अँ
यो कोइलामा हिरा भनेको कमै हुन्छ कि, थोरै भेटिन्छ कि होइन, तर बहुमूल्य हुन्छ नि त होइन।
अँ अँ
त्यस्तै अहिले अब रवि लामिछाने भनेको चाहिँ यस्तै खालको तयार गरिँदैछ, बन्दैछन् कि उनी होइन, कोइलाभित्रको हिरा बन्दैछन् उनी होइन। बिस्तारै बिस्तारै हेर्नु त अब यो अब पहिलाभन्दा अहिले जुन अहिलेको स्थिति जस्तो छ, अब उसले चाहिँ एउटा भोलि ऊ आफू उसले अझै पनि उसले चेतेनन्, उनले चाहिँ अझै पनि यो भ्रष्ट विरुद्ध भ्रष्टाचार विरुद्ध लड्न सकेनन्, यो चाहिँ विरुद्ध चाहिँ उनी ऊ गर्न अगाडि आउन सकेनन्, देखिने गरी कारबाही गर्न सकेनन् एउटा चाहिँ भनेदेखि चाहिँ उन पनि एउटा लाचार रहेछन् भन्ने कुरा देखिन्छ हेर्नु है। यदि उनले चाहिँ एउटा अनुभूति अनुभवलाई लिएर, किनभने जसले एउटा अनुभव गर्छ नि, अनुभूति गर्छ, त्यसले मात्रै देश बनाउन सक्छ कि। यो चाहिँ एउटा यसलाई मैले हामीले अब जे जस्तो अवस्थामा भए पनि धार लाग्दैछ भन्ने कारण यही हो, उसलाई चाहिँ तयार हुँदैछन्, अवस्था माहौल तयार हुँदैछ। भोलिको दिनमा एउटा राज्य स्तरमा एउटा चाहिँ एउटा प्रतिनिधित्व गर्ने होइन, एउटा चाहिँ राज्यलाई चाहिँ एउटा भनौँ न नेता पनि चाहिएको छ नि त होइन, राष्ट्रवादी नेता पनि चाहिएको छ। भोलि अलिकति राष्ट्रवादी थोरै बनिदिने हो भनेदेखि र कानुनलाई अलिकति बुझिदिने हो भने रवि लामिछाने पर्फेक्ट हुन सक्छन् नि, त्यो अवसर पनि हुनसक्छ।
अब अझै तिनवटा अदालतमा मुद्दा दर्ता हुँदैछ होइन, तिनवटा अदालतबाट के हुने हो, त्यस पछाडि फेरि तिनैवटा जिल्लाको उच्चमा जान सक्छन् फेरि होइन, उच्चबाट फेरि सर्वोच्च गर्दाखेरि चाहिँ कुनै न एउटा मुद्दामा फ्याट्ट पर्ने हो कि भने कि।
यस्तो छ, यो यस्तो छ कि अनुकूल नमिलेर हो होइन। अनुकूल मिलेपछि यो मुद्दा सुद्धा सबै यो सबै एउटा चाहिँ भनौँ न आफू आफू अनुकूलको चाहिँ एउटा ऊ हुन्छ नि होइन। जस्तो तपाईँको अहिले उन मानौँ गृहमन्त्री भइदिया भए अथवा कुनै पनि मन्त्री भइदिया भए अथवा सरकारमा भइदिया भए यो अवस्था आउँथ्यो कि आउँदैन थियो भन्ने कुरा हो कि। आउँथ्यो, पक्का आउँथ्यो होइन। यो कुरो त हामीले मनन गर्नु पऱ्यो नि त होइन। आउँदैन थियो, डेफिनेटली आउँदैन थियो भनेपछि कुन स्तरकोमा चाहिँ एउटा राज्य, जस्तो हिजो तपाईँको भनौँ न अब जनता बनेर पनि यहाँ एउटा अन्याय अत्याचारको विरुद्ध बोल्न पनि अब यो तानाशाह जस्तो प्रवृत्ति भइरहेको छ। हिजो मैले सुनिरहेको थिएँ आशिका भन्ने एकजनाको तामाङ थियो नि एकजना, ऊ चाहिँ एउटा अन्यायको विरुद्धमा बोल्ने होइन, सडकमा बोल्ने, उनलाई पनि समात्यो अरे भन्ने सुनिरहेको थिएँ हेर्नु है। अब एउटा
होइन फेरि यस्तो रहेछ क्या, सुन्नु न होइन, हिजो एकजना लेखा कस्तो चित्त बुझ्यो क्या, अब आशिकाजीले जे गर्नुभएको छ त्यो फेरि एकदम ठिक पनि हो कि। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने व्यथिति देख्दाखेरि चिच्याउन सबैलाई मन लाग्छ होइन, चिच्याउन कराउन राम्रो उकुस मुकुस चाहिँ हुन्छ क्या।
भित्रभित्रै मान्छे रोइरहेछन्, भित्रभित्रै कराइरहेको छ, उही बाहिर रोइन् त्यही हो।
अब समस्या फेरि के हो भने जनतामै छ, बिचरा आशिका दिदी जानुहुन्छ क्यामेरा बोकेर होइन, मान्छे त्यही तुर्र पारिदिइहाल्छ भने हेर्नु, ए यहाँ मुत्ने ठाउँ हो, यो मुत्ने ठाउँ हो भनेर चिच्याको चिच्याइ गर्नुहुन्छ, त्यही पनि मान्छे तुर्र पारिदिइहाल्छ।
त्यो मान्छे छोड्दैनन्, मुद्दा छोड्दैनन् हो होइन।
अनि जनता नै खत्तम क्या यो देशमा है।
यस्तो छ, जनता खतम भन्दा पनि हामीले त त्यो त 90% त जनता खतम त हो त, हामी खतम हो कि। जनता भने रिसाउलान् होइन, मै खतम हो सब लास्टमा। किन भन्नुहुन्छ भने त्यो पिसा फेर्नेवाला नि मै हुँ, नजान्नेवाला नि मै हुँ होइन, गलत मान्छेलाई भोट दिएर राम्रो काम गर्छ भनेर पठाउनेवाला नि मै हुँ, सबै मै हुँ भने म स्वीकार्छु स्वीकार्दिनँ थाहा छैन, तर गलत म आफैमा आइपुग्छ कि। एउटा औँलोले यसरी देखाउँदाखेरि चार औँलाले आफूलाई देखाएर जस्तै त्यो चाहिँ त्यस्तो नै हो। अरूलाई देखाउने भनेको बहाना मात्रै हो। सबभन्दा गलत मै हो, मै सुध्रेँ भने सबै सुध्रिन्छ। हामीले त मेडिटेसन ध्यानमा सिकाउने पनि त्यही हो नि त होइन। हामीले आफू सुध्रेपछि मेरो मनमा मेरो स्वच्छ छविले मैले अरूलाई हेरेँ भने मैले स्वच्छ छवि नै पाउँछु, मैले गलत दृष्टिले हेरेँ भने म माथि गलत दृष्टि आउँछ। त्यही कुरा हामीले मेडिटेसनमा सिकाउने पनि त्यही हेर्नु ध्यानमा।
त्यही त हाम्रो आशिका दिदीको फेरि के रहेछ भने हेर्नु न, चस्मामै क्यामेरा पो रहेछ त, कस्तो अचम्म के, ए चस्मामै क्यामेरा रहेछ होइन, दुइटा
ए चस्मामै के उहाँ अब अलिकति आधुनिक पर्नुभयो नि त उहाँ होइन, आधुनिक पर्नुभयो।
जर्मनीबाट आएदेखि उहाँले चाहिँ होइन।
तर उहाँको पनि एउटा अहिले नै अब नेता हुन हुन लाग्नु भएको छ कि राज्यले अहिले नै नागरिकताहरू के के हो सब छानबिन गरेर राखेको हुन्छ उहाँको पनि, उहाँ पनि नेता बनाउँदैछ सरकारले होइन। अब उहाँ जेल पर्ने निस्किने यही त हो, गुण आउँदैछ त होइन, गुण राज्यले नै तयार गर्दो रहेछ। हामीलाई पनि एक दुईचोटि समातेर होइन गुण तयार गर्न बेर छैन सरकारले त, हामीलाई पनि तयार गर्नु पऱ्यो नि त।
त्यही त। त मान्छेलाई क्या है, यता गऱ्यो उता गऱ्यो, लास्टमा सबभन्दा नेपालमा सबभन्दा सजिलो पेसा चाहिँ यो के भन्छ नेता बन्न चाहिँ सजिलो रहेछ क्या, नेता र अभियन्ता बन्न चाहिँ धेरै सजिलो हुँदो रहेछ क्या है।
अभियन्ताबाट नेता बनेका पनि छन् नि धेरै होइन, धेरै छन् त पछिल्लो समयमा त धेरै छन् होइन।
त्यही त, अभियन्ता र नेता बन्नु चाहिँ कि अभिनेता, अझ अभिनेता बन्नु त अलि बरु कला चाहिन्छ, गला चाहिन्छ।
कला पनि चाहियो फेरि। अब अहिले त इन्डस्ट्री नै सुकिसक्यो, कुनै त इन्डस्ट्री छैन नि, फिल्म इन्डस्ट्री मौलाउनु पऱ्यो नि त्यसको लागि पनि। बिचरा फिल्म बनाउनेहरू सुकेर बसेका छन्, कोही देखिँदैन आजभोलि। पहिला पहिला खुब आउँथे, आजभोलि त छैनन्। टिकटक र यो उसले खाइदियो कि के हो है, इन्डस्ट्री नै खाइदियो जस्तो लाग्यो मलाई त यो एआई र यो उसले टिकटकहरू के छ नि, यस्तै सोसियल युट्युब के छ नि मिडियाहरू।
सबै उहाँले त्यो के भन्छ चस्माकै क्यामेराबाट पो खिच्नु भएको रहेछ त मजाले।
ए चस्माकै क्यामेरा जसमा अलिकति अब विदेशमा बसेर आउनुभएको उहाँलाई अब टेक्नोलोजीमा अलिकति अगाडि नै हुनुहुन्छ होला, त्यसको कारणले होला। ठिक छ, उहाँले अब नराम्रो हाम्रो जनतालाई जागरुक गराउने काम गर्नुभएको छ। उहाँको मलाई एउटा कहिल्यै बिर्सिनँ क्या आशिकाजीको, मैले होइन भेट त भएको पनि छैन है, मैले त्यो कुरा गर्नु हुँदैन। तर उहाँले एउटा मैले 4-5 वर्ष 5-6 वर्ष अगाडि नै होला सायद एउटा खसी चाहिँ काटेर खानु त्यो बेसहाराहरूलाई होइन, त्यो उसलाई चाहिँ खसिनीलाई चाहिँ नकाट्नु है भनेर नमस्कार गर्नुहुन्थ्यो। को हुनुहुँदो रहेछ खुब रिपिट गरी गरी हेर्ने कि फेरि होइन, त्यो आफूलाई लाग्यो के अरे आफूलाई चाहिँ भनौँ न कौतूहलता लागेर होइन के भन्नु खोज्यो होला भनेर अनि रुने पनि फेरि त्यो अलिक कमलो भाव पनि भएको मान्छे
त्यही त, सुरुमा चाहिँ खसिने दिदी भनेर चिने नि धेरैले होइन।
खसिने दिदी। अनि उहाँलाई अरू बेला हेऱ्यो भने दसैँ आयो जस्तो लाग्थ्यो कि फेरि, ला दसैँ आयो दसैँ आएछ अब चाहिँ जस्तो लाग्ने कि उहाँलाई देख्यो कि।
ए दसैँ ए उहाँलाई देखेँ कि होइन। तर यस्तो क्या, हामी कस्तो भने रुल अफ लको कुरा गर्छौँ होइन, तर नेपाल आइसकेपछि हामी सबैजना रुल अफ लमै विश्वास गर्छौँ क्या। अब विदेशमा हामी ल इन्फोर्समेन्ट अफिसरसँग त्यसरी कुराकानी गर्न सक्दैनौँ कि, त्यसरी अब चर्काचर्की कुरा गर्न सक्दैनौँ। तर हामी यहाँ प्रहरीलाई पनि त नोकर होस् हाम्रो, त यो हो भन्छ। हुन त प्रहरीहरू पनि अब सबै नै ठिक छन् भन्ने छैन, तर बिचरा जो तल्लो लेभलका प्रहरीहरू हुन्छन् उनीहरू त सबै आदेश पालना गर्ने मात्रै हो।
होइन, ल इन्फोर्स गराउने मात्रै हो।
त्यस्तो छ,
उनीहरू न भ्रष्टाचारी हुन् न उनीहरू चाहिँ अपराधी हुन् होइन, उनीहरू त केवल उनीहरू पनि आफ्नो के भन्छ जान छोराछोरी पाल्नको लागि जागिर खाएका केवल कारिन्दाहरू मात्रै हुन्।
यस्तो छ क्या
अनि विदेशमा चाहिँ त्यो प्रहरीलाई त्यसरी कुरा गर्यो भने त्यहाँ त लगेर कराजा पारिहाल्छ, त्यहाँ पनि अभद्र व्यवहार लाग्छ हेर्नुहोस्।
होइन, एउटा यस्तो रहेछ,
अनि यहाँ चाहिँ हामी
प्रहरी नै नभए देश छ है, प्रहरी नै नभए देश छ है,
प्रहरी नै नभएको छ र थाहा छैन मलाई, होला सायद कुनै
छ प्रहरी न संसारमा प्रहरी नभएको देश पनि छ है
आर्मी नभएको देश चाहिँ थाहा छ, प्रहरी नभएको चाहिँ थाहा छैन, त्यही पनि होला सायद।
होइन। प्रहरी नभए छ भनेपछि प्रहरीको चाहिँ कस्तो भने एउटा संयमता भन्ने हुन्छ नि। अब प्रहरीमा पनि एउटा कस्तो हुँदो रहेछ नि, जिस्काउँदा जिस्काउँदा अब 10 जनाले आएर जस्तो ट्राफिकको कुरा गर्नु न, एउटा चोकमा रहेको ट्राफिकले होइन, हामीलाई पनि कहिलेकाहीँ जाँदा अभद्र व्यवहार गरे जस्तो लाग्छ, झडङ्ग रिसा जस्तो लाग्छ, उसको व्यवहारले हामीलाई पनि रिस उठ्छ कि। तर उसलाई भएको चाहिँ के हुँदो रहेछ, किन यस्तै रिसाउँछन् यिनीहरू भनेर मैले पनि एकचोटि रिसर्च गरेको थिएँ, हेरेको थिएँ कि सर किन रहेछ भने उनीहरूलाई 9 जनाले गएर उसलाई ह्यारास गरिसकेको हुँदो रहेछ कि कसैले जिस्काइदिने, अझ के लेडिजहरूलाई पनि जिस्काइदिने है, त्यस्तो पनि देखाएको छु मैले होइन, होइन होइन अरू पब्लिकले होइन कति केही भनेर होइन, पुलिसले उनीहरूलाई त्यो टाउको दुखेर ह्यारास भएर त्यो चोकमा बसिरहेको बेलामा ठ्याक्क हाम्रो अगाडि पऱ्यो भने उसले चाहिँ अरू मलाई पनि अरू जस्तै देख्दो रहेछ कि उनीहरूले।
ए पुलिसले?
यो रिजन चाहिँ मैले त्यो पाएको छु मैले आफूले, कारण चाहिँ उनीहरू रिसाउनु आक्रोश हुनुको कारण चाहिँ जस्तो कसैले बोतल हान्यो, कसैले ढुङ्गा हान्यो, कसैले चाहिँ भन्यो भने उनीहरूलाई त्यो एउटा ड्युटी दिएको हुन्छ, त्यो ड्युटी पालना गर्न उनीहरू खटिरहेको हुन्छन् होइन,
अब बिचरा दिनभरि घाममा उभियो, धुलो खाओ, धुवाँ धुलो होइन, अनि फेरि यिनै जनता मर्दाखेरि उनीहरूले काम गर्नुपर्छ, उनीहरूले रेस्क्यु गर्नुपर्छ, उनीहरूले बचाउनुपर्छ होइन।
उभिएर खाइ नखाइ गरेर हो, आपद विपदमा नि पऱ्यो होइन, सबै कुरा पऱ्यो, जाँदैन हाकिम त
त्यो हाकिम त जाँदैन हेर्नुहोस्, कुनै पनि इन्सपेक्टरभन्दा तलका मात्रै मान्छेहरू चाहिँ जाने हो क्या फिल्डमा खटेर काम गर्ने त, तिनीहरू त माथि टक्क बसेर होइन सलक्क चाहिँ अर्डर दिन लाउने मात्रै हुन्।
हो, ल एन्ड अर्डरमा नै त्यही हो।
अनि उनीहरूको पनि घरमा बालबच्चा रोइरह होला हेर्नुहोस्, कतिलाई कति समस्या होला, छोराछोरीको
कसैको बुढीले छोडेर हिँड्छन्, पुलिसको नि आफ्नै कहानी छन् नि, किन छैनन् र भने के अब टाइम दिनु नपाएर परिवारलाई होइन, कसैका चाहिँ के भइरहेको थियो त थाहा छ त, हामी ल्याइरहेको छन्।
स्कुल कतिले अर्काको बुढी ल्याइरह होला होइन, समस्या हुन्छ नि।
त्यो ठाउँ ठाउँमा चाहिँ एउटा समस्या, त्यो समस्या आफ्नो ठाउँमा छ, तर पनि एउटा ल एन्ड नेपालमा भनेको एउटा नेपाल छुट्टै राज्य हो नि त होइन, राज्यको ल एन्ड अर्डरलाई चाहिँ एउटा पालना गराउने काम चाहिँ उनीहरूबाट भएको छ राम्रो होइन।
अनि नयाँ आएकाहरूले पनि ल एन्ड अर्डरलाई चाहिँ पालना गर्नुपर्छ होइन। हामीले व्यथिति विरुद्ध लड्ने हो, पक्कै लड्ने हो होइन, तर ल एन्ड अर्डरलाई रेस्पेक्ट त गर्नु पऱ्यो नि। हामीले मुकामुकी गर्ने होइन, मुकामुकी गर्ने होइन, बाजाबाज गर्ने, त्यसो गर्ने भने त एउटा ग्याङ खोलेर हिँडे भइहाल्यो नि।
पर त्यो रेस्पेक्ट जनताको तर्फबाट भएन भने त
ग्याङ्स अफ काठमाडौँ
पहिला पहिला के थियो भने पुलिसलाई मात्रै यत्रो अधिकार दिइँदैन थियो, पहिला पहिला सेना तुरुन्तै परिचालन गर्ने चलन थियो हेर्नु, सब तानाशाहहरूले होइन। अहिले चाहिँ अब होइन सेना परिचालन त्यही कुरा, सेना परिचालन पनि कस्तो भने कम्तीमा पनि एउटा लेयर हुन्छ नि, लेयर के सुरक्षाको लेयर हुन्छ नि, लेयर त खडा गर्नु पऱ्यो होला नि त
सेना परिचालन गर्दाखेरि त तानाशाही भइहाल्यो नि होइन। सेनाको त यस्तो यस्तो हो क्या सर, प्रहरीले चाहिँ होइन फकाउने, जनतासँग इन्ट्रेक्सन गर्ने, जनतासँग घुलमिल हुने हो।
गर्ने हो,
सेनाको मुखभन्दा पहिला गोली चल्छ क्या, त्यसकारण हामीले त देखाएको छौँ नि।
गोली चल्छ होइन, एकदम एकदम होइन त्यही त लेयर हुनु पऱ्यो कि
तपाईँले भोग्नु भएको छ होइन, त्यो के सङ्कटकाल भन्ने भोग्नु भएको छ नि।
किन नभोग्नु हामी त्यो अगाडि नै हो।
चेक पोइन्टमा हामी त केटाकेटी थियौँ सर है, स्कुलमा ब्याग बोकेर यसो जाँदै थियौँ, अनि सबै गाडीबाट ओर्लेर हिँड्न पर्ने, अनि बिचमा त्यहाँ चेकिङ गर्थ्यो, अनि उतापट्टि गएपछि गाडी चढ्नु पर्ने।
हजुर
एक दिन बिचरा एकजना खोइ कस्तो कस्तो अब अलिकति ऊ टाइपको मान्छे आउनुभएको थियो, अनि प्रहरीले के त्यो सेनाले होइन ओर्ली भनेर के भन्नुभएको थियो, उहाँले के भन्नुभयो, त्यो बन्दुकको नाल हुन्छ नि पछाडिपट्टिको भागले, त्यसले पाक्क हानेको पुर्लुक्क त्यो नालीमा ढलेको मेरो आँखामा अझै पनि स्मरण छ क्या, म अहिले पनि सम्झिन्छु कि त्यो घटना नि।
हजुर त्यही त, त्यस्तो अब आर्मीको त्यही हो, ल उनीहरूको त ल एन्ड अर्डर स्ट्रिक्ट हुन्छ उनीहरूको त्योभित्र होइन, सोध्दैन उनीहरूले,
हामी मान्छेलाई मान्छे सोध्दै सोध्दैन हुने हो क्या, किन उनीहरू एकदम कडा परिश्रम गरेर आएको हुन्छ, त्यो सामान्य मान्छेलाई।
ट्रेनिङ पनि त्यही खालको हुन्छ होइन। ओके, हामीले यो गर्दै धेरै खालको कुराहरू छ, तर पनि एउटा के भने एउटा जुन एउटा प्रजातन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि यो चेन अफ कमान्ड भन्छ नि, लेयर जुन छ नि, लेयरलाई चाहिँ जस्तो अब नेपाली सेनाको भूमिका कतिले त कुन कुन पार्टीले त हो सेना नै राख्नु पर्दैन पनि भन्दै थियो क्यारे होइन, के के थियो जुन त्यो एउटा त्यो लेयर मेन्टेन चाहिँ गर्न नसके है जस्तो लाग्छ मलाई चाहिँ, किनभने भोलि कर्फ्यू लाग्न सक्छ देशमा चाहिँ, एउटा कसैले चाहिँ लिन सक्छ, त्यो अवस्थामा हाई अलर्टमा सेना छ कि छैन भन्ने कुरा चाहिँ मलाई शङ्कै लाग्छ कि अहिले पनि
होइन, इमर्जेन्सीमा त सेना निस्केकै छ, रेस्क्युमा पनि निस्केको छ, इमर्जेन्सी हुँदाखेरि निस्किन्छ होइन।
होइन। कहीँ न कहीँ अब तपाईँको सीमामा चाहिँ एउटा ज्यादती भइरहँदाखेरि होइन, एउटा मान्छेहरू चाहिँ एउटा भइरहँदाखेरि अथवा त्यो खालको अवस्थामा पनि सेनाहरूको दह्रो उपस्थिति नदेख्दाखेरि चाहिँ
अहिले इमर्जेन्सी सेना आफू जानु मिलेन, सरकारले पठाउनु सक्दैन, सरकार सबै लुतेछन्।
त्यही हो कि खोइ के हो, समन्वय राम्रो छैन कि जस्तो लाग्छ मलाई।
होइन होइन, सेना त तपाईँको सरकारले परिचालन गर्ने हो नि त, आफै परिचालित हुनु भयो भने त को हुँदैन सर। पाकिस्तानमा भएन, म्यानमारमा भएन, त्यस्तै हुन्छ होइन।
त्यो पनि हो।
त्यतातिर नबक्यौँ होला सर होइन, यो कुरा अलिक।
हो
अरू ज्योतिषहरू त सबै राजावादी हुन्छन् सर, तपाईँ चाहिँ राजावादी किन नभएको? तपाईँ के कम्युनिस्ट ज्योतिष हो कि काङ्ग्रेस ज्योतिष हो कि रासपा ज्योतिष हो कि के हो?
होइन, मलाई थाहा छैन।
अधिकांश ज्योतिषहरू यस्तो हेऱ्यो भने होइन, हुन त तपाईँले पनि राज संस्थाको भविष्य त उज्जवल छ भन्नुभएको छ, तर राजाको बारेमा त कहिल्यै बोल्नुहुन्न। ज्योतिष भइसकेपछि त राजाको बारेमा बोल्नै पर्छ अरे नि त सर।
यस्तो छ राज संस्था अब 2081 भनौँ न, 25 भन्छु म त होइन, त्यो 2025 चलिरहेको छ अहिले। 2025मा राजा ज्ञानेन्द्रको लागि अनुकूल पनि छ र राज संस्था राजतन्त्र चाहिँ म भन्दिनँ होइन, आउँदैन आउँदैन यो देशमा होइन। राज संस्था चाहिँ स्थापित हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ कि, मैले पहिला पनि भनेको थिएँ है, किनभने अनुकूल समय चलेको छ कहीँ न कहीँबाट होइन, कतै न
होइन, संस्था त स्थापितै छ क्या सर। राज संस्थाको प्रत्यक्ष भूमिका नदेखिया मात्रै हो।
राज संस्था चाहिँ
राज संस्था त छ त, नेपालमै छ, दरबार पनि छ, राजा पनि हुनुहुन्छ, महारानीज्यू पनि हुनुहुन्छ, हामी सबैले मानेकै छौँ, बेला बखतमा टीका लाउन पनि हामी गएकै छौँ होइन।
होइन त्यहाँ गएकै समय खै त्यही त के
अनि यो देशमा राजा हट्या कहाँ छ र, कहिले छ र कि?
है, बाहिर विदेशमा त झन् मान त्यत्तिकै छ फेरि राजाको होइन, नेताहरू गयो भने कुटेर खेद्छन्, राजाको त छ नि त होइन, इन्डिया गए पनि राजै मानिरहेको छन् इन्डियामा त, यता नमाने पनि त्यो होइन बुझ्छन्।
त्यही त।
नेपालीमा पनि एउटा भनौँ न हामीले जुन किसिमको एउटा राज संस्था एउटा संवैधानिक राजा भनेर जुन एउटा गरेका थियौँ त्यो चाहिँ सायद हुन्छ जस्तो लाग्छ मलाई पनि है। यो म अब हाम्रो कुन एकजना ज्योतिषले भन्नु पनि भएको थियो कि 80 सालमा यो ज्योतिष के मेरो ज्योतिष पेसाबाटै सन्यास लिन्छु पनि भन्नुभएको, मैले हेर्थेँ पहिला पहिला होइन, अब हामी पनि त्यो मिडियाहरूमा हेरेर हुन्छ नि त, त्यस्तो त नभनौँ, तर पनि अनुकूलता यो वर्ष चाहिँ 2025 भित्रमा ज्ञानेन्द्र राजा चाहिँ एउटा राज संस्थाको चाहिँ प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जस्तो लाग्छ कि देखिन्छ त्यो चाहिँ।
त्यही त, त्यही भएर नि त संविधान संशोधनको एजेन्डा उठ्या उठै छ होइन।
हजुर हजुर।
अनि गुरु स्वस्थानीको कथा भन्न थाल्नुभयो त होइन?
स्वस्थानीको कथा म भन्दैछु। यहाँ हाम्रो के अरे निर्माणेश्वर मन्दिर जयबागेश्वरीमा दिउँसो 2देखि 2:30देखिको बिचमा चाहिँ मैले स्वस्थानीको कथा भनिरहेको छु। र अब त्यहाँ हुनुहुन्छ, त्यहाँ रमाइलो छ, राम्रो छ। मलाई एकदम भित्रदेखि विश्वास लाग्छ कि फेरि स्वस्थानीको भनेपछि सानोदेखि त्यो हाम्रो गाउँमा आमाहरूले लिनुहुन्थ्यो कि हामी केटा मान्छे भयो भने अनि अब त्यो नुहाउन जाने ओर्ने होइन, बेलुका भएपछि स्वस्थानी भन्ने, सबैले प्रसाद खाने होइन, उखुको काटेर टुक्रा टुक्रा बनाउने होइन, त्यो तिलौरी होइन, त्यो उहरू खाने होइन। यो समयमा एकदम मिठो लाग्दो रहेछ त्यो कुराहरू हेर्नु। अनि त्यो प्रसाद खानलाई भयो भने केटाकेटीमा चाहिँ स्वस्थानी सुन्न भन्न जाने के है। अनि त्यो रमाइलोले गर्दाखेरि यो स्वस्थानीप्रतिको चाहिँ अब अरू त छँदैछ, अध्यात्म यताउता मेडिटेसन होइन, ध्यान, अब यो सबै कुराहरू हिलिङ, यो जम्मै कुराहरू छँदैछ, म गरिरहेकै छु। तथापि मैले चाहिँ स्वस्थानीलाई चाहिँ यो समयलाई चाहिँ एकदमै आफूले दिएर आफूको एकदम हृदयदेखि नै होइन, कुनै एउटा आफूले भाव नराखिकन एउटा निस्वार्थ भावले नै काम गर्न मन लाग्छ मलाई यो समयमा।
स्वस्थानी माताको उल्लेख चाहिँ फेरि यो वेद पुराणहरूमा चाहिँ छैन नि सर,
छैन, यो त एउटा अरू पुराणहरूबाट कुन चाहिँ यो राणाले नै यो लेख्न लगाएको केही अनुकूलमा, मलाई त्यति धेरै त यो विषयमा पनि थाहा छैन होइन। तर पनि अब यो त्यो लावण्य भन्ने देश पनि छैन यहाँ होइन, एउटा साली नदीले एउटा आधार बनायो, त्यो पनि त्यो लक्ष्मीनारायणको चाहिँ पूजा गरेको रहेछ, स्वस्थानीको चाहिँ होइन रहेछ त्यो साली नदीमा पनि। फेरि हामी चाहिँ स्वस्थानीकै भन्ठानेर नमस्कार गर्न जान्थ्यौँ होइन, त्यहाँनिर गएर स्वस्थानीको होइन, त्यहाँनिर अब चाहिँ लक्ष्मी के नारायणको चाहिँ त्यहाँ पूजा गरिँदो रहेछ।
हो र?
अनि म पनि ठिकै छ, अब नारायण अब लक्ष्मीको सबै उनी हो भनेर हामीले चाहिँ उ गर्छौँ। त्यहाँ कथा पनि त्यस्तै छ। तर एउटा के भने यसलाई एउटा श्री स्वस्थानी व्रत कथा भन्छ नि त, कथा भनेको अब विश्वास गर्न पनि पाइन्छ, नगर्न पनि पाइन्छ, यसमा धेरै कुराहरू, तर धेरै कुराहरू समेटिएको छ, राम्रो लाग्छ धार्मिक कुराहरूमा होइन। किनभने हामी एउटा सनातनी हौँ होइन, सनातनको एउटा उसलाई चाहिँ एउटा हाम्रो यो इन्डियामा नि भनिँदैन नि त स्वस्थानी त, नेपालमा मात्रै हो यो, भनिँदैन, अन्त कहीँ पनि नेपालको मात्रै आफ्नै उसमा मात्रै हो, भूमिमा मात्रै हो।
भनिँदैन है हामी कहाँ त। अनि यो के भन्छ सन्तोषी माताको पनि इन्डियामा भनिन्छ त, सन्तोषी माताको पनि छ है?
सन्तोषी माताको यता बढी छ, इन्डियामा पनि नेपालीहरूले चाहिँ गर्छन्, बाहिर पनि सुन्छन् नेपालीहरूले चाहिँ स्वस्थानी पनि भन्ने सुन्ने गर्छन् होइन। यो अरू यो इन्डियनहरूको जुन एउटा अरू अरू छ यिनीहरूले चाहिँ सुन्दैनन् कि, यो यसलाई मान्दैनन् कि गर्दैनन्।
मान्दैन है। सत्यनारायणको, स्वस्थानीको होइन, सत्यनारायणको त इन्डियामा पनि मैले सुनेको छु होइन अलिअलि,
हजुर हजुर, अलिअलि होइन, अलिअलि। अब मारवाडी समुदायले त यो कुराहरूलाई मान्दै मान्दैनन् होइन।
हो र?
मारवाडी समुदायले त उनीहरूको अर्कै हुन्छ, यो सनातनभित्र चाहिँ पर्छ, तर हिन्दूको त्यो पर्दैन उनीहरू।
ए त्यो त अर्कै अर्कै हुँदो रहेछ क्या, कतिको त के भन्छ देवता नै के
उनीहरूले मान्ने त्यो एउटा हजुर हजुर हो, उहाँहरूले चाहिँ यस्तो खालको जस्तो ज्योतिष पनि मान्दैनन् नि त मारवाडीले त, ज्योतिषलाई मान्दैन उनीहरूले, पूजा चाहिँ मान्छन् होइन।
ठाकुर, के ठाकुर ब्रह्मायणी के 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 पो भन्नेहरू हुँदो रहेछ होइन, हो र?
जस्तो कसैसँग भएको शक्तिलाई चाहिँ उनीहरूले पैसामा किनिदिन्छ कि उनीहरूले, म धेरै शक्तिशाली भएँ, मबाट चाहिँ एकदम पानीमै हिँड्न थालेँ भने मेरो मूल्य सोध्न थाल्छन् कि तेरो मूल्य कति हो भनेर होइन।
ए ए
मैले आफ्नो मूल्य राखेपछि उनीहरू किनिदिन्छन्, मलाई प्रयोग गर्छन्, सक्यो।
ए
त्यस्तो हुन्छ शक्तिमा पनि यस्तो हुन्छ।
तर हामी चाहिँ वेल यस्तै छ, ठिकै छ कुराकानी होइन।
हजुर
अनि सुन्नु न, अब ओली बाको सरकार ढल्ला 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 भनेर तपाईँले अस्ति अस्तिदेखि हामीले कुरा गर्दै गर्दै आएको, बा त झन् स्ट्रङ भएर आउनुभयो त। बाको कुण्डली के बलियो चम्किएको हो त? राहुको अथवा ग्रहण हट्यो?
अब त्यस्तो त लाग्दैन होइन। अहिले चाहिँ अब ओलीको खास यो राजसाँझ त भएकै पनि हो। त्यस्तो भन्नु बलियो बलियो भन्दा पनि एउटा जुन अहिले अध्यादेशवाला जुन एउटा चाहिँ सिस्टम एउटा कुनै खोल्न नसकेको त्यो मौका नमिलेर हो होइन।
कहाँ ढल्यो ढल्यो भनेर नाच्दै थियो अस्ति दिनभरि रातभरि चाहिँ सामाजिक सञ्जालमा, के ढल्यो के ढल्यो, म त त्यही
होइन, प्रचण्डहरू ए ऊहरू पनि खुसी भयो अरे भन्ने सुने हो मैले, हेरेको थिएँ केमा होइन। सब चाहिँ विपक्षीहरू पनि खुसी भयो अरे, प्रचण्ड के अरे ओलीको सरकार चाहिँ ढल्यो अरे भनेर बजारमा त निकै हल्ला आइसकेको थियो। अब यो हाम्रो के सभा अरे, हाम्रो प्रतिनिधि सभा होइन यो, अब यो पनि अब त्यहाँ पनि अब सञ्चालन भएको छैन अहिले, ऊ छैन कि अध्यादेश ल्याएर के के कामहरू भइरहेको छ कि अरे, यसकै डर हो कि जस्तो लाग्छ मलाई प्रधानमन्त्रीज्यूको पनि, यस्तै खालको कुराहरू आउला कि भनेर हो कि।
तत्काल ओली बाको कुण्डलीमा त्यस्तो कुनै समस्या छैन रहेछ होइन?
समस्यै छ, समस्या छैन होइन। मैले त देखेको कुरा मैले भन्नुपर्छ हेर्नु होइन। ओली बाको यो ऊ चाहिँ सकिसक्यो हो, यो के अरे राजयोग सकिसक्यो हो। अब अहिले उहाँ कुनै पनि समयमा उहाँ ढल्न सक्ने नै अवस्था हुनुहुन्छ।
भनेपछि उहाँ अहिले ग्रेस योगमा मात्रै चलिरहनु भएको छ?
त्यही हो, उहाँले अहिले त्यो सेफ एउटा सेफ लाइन भन्छ नि होइन, एउटा सेफ उसमा मात्रै चलिरहनु भएको हो।
त्यही त।
उहाँको चाहिँ लगभग लगभग उहाँ एउटा हुन्छ नि धुकधुकीवाला त्यो टाइपको छ,
ए सास गइसक्यो, ढुकढुकी मात्रै बाँकी हो सरकारको?
त्यस्तै जस्तो छ लास्टमा धुकधुकी धुकधुकी बाँकी छ होइन।
सरकारको सास गइसक्यो, ढुकढुकी मात्रै बाँकी छ।
अब त्यो कुन दिन अब थाहा छैन अब है, राम राम भन्नु
कुन दिन बाले फेरि दनक दिन्छन्, कहाँबाट आउँछन्, कहाँ से आते हैं ये लोग भनेर पुरै दिनुहुन्छ अनि खानुहुन्छ, कहाँ से आते हैं ये लोग भनेर।
होइन, त्यस्तै देख्छु मैले त, भन्नै पर्छ त देखेको म हाम्रो के
कहिले दसैँमा ढल्छ भनेको छ, कहिले आजै ढल्छ भनेको छ, कहिले भोलि ढल्छ भनेको छ, ढलेन त भन्नुहुन्छ उहाँ।
होइन, त्यस्तो होइन, ढल्छ ढल्छ।
अनि
उहाँ अब माहिर हुनुहुन्छ कुरा गर्न, हामीले सकिँदैन होइन, त्यही पनि।
ल, thank you very much Guru.
हस् हस्, धन्यवाद हस्।